नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। विश्वलाई पहिलेको भन्दा अझै बढी शान्ति चाहिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आफू भ्रष्टाचार नगर्ने र कोही शक्तिसँग पनि नझुक्ने प्रधानमन्त्रीको भनाई। बृहत वामपन्थी एकताको लागि पहल गर्ने र जनतामा जाने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव। पार्टी परिपक्व हुने शरणमा रहेको रासोपा सभापति रवि लामिछानेको भनाई। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले कारागारमा रहेका तुलसी बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मासँग गर्यो सोधपुछ। केपी कमरेडलाई अप्ठ्यारो पर्ला भनेर विगतका विमति उठाउन नछाड्ने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। कुलमान घिसिङको समर्थनमा काठमाडौँमा प्रदर्शन, प्रहरीसँग झडपपछि 6 जना पक्राउ। बङ्गलादेशमा हिन्दू र बौद्ध समुदायमाथि आक्रमण भएको विरोधमा काठमाडौँमा प्रदर्शन। टीआरसी विधेयक पीडित मैत्री रहेको गृहमन्त्री रमेश लेखकको भनाई। नेपालमा मल कारखाना स्थापनामा चीनले सघाउने, लगानी स्वीकृत हुने बित्तिकै काम थालिने। काठमाडौँको महाराजगञ्ज स्थित Manmohan cardio thoracic vascular and transplant सेन्टरको छैटौँ तलाबाट हाम फालेर गोकर्णेश्वर नगरपालिका 4 बस्ने 21 वर्षीय स्वरूप आचार्यले गरे आत्महत्या। आत्महत्या गर्न भन्दै राजधानीको माइती घरमा रहेको राष्ट्रिय झण्डा राखिएको पोलमा चढेकी तारा साई नामक महिलाको प्रहरीले गर्यो सकुशल उद्धार। ब्राजिलमा हवाईजहाज दुर्घटना हुँदा जहाजमा सवार सबै 61 जनाको मृत्यु। आन्दोलनकारीले सर्वोच्च अदालत घेरेपछि बङ्गलादेशका प्रधान न्यायाधीशले पनि दिए राजीनामा। एन्फाद्वारा साफ अन्डर 20 च्याम्पियनसिपको लागि 23 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।